सल्भ गरिसकेका छौँ। र आज चाहिँ हाम्रो यहाँ विशेष गरेर चाहिँ यहाँ रहेको छ एउटा क्वेसन, हेरौँ त। क्वेसन नम्बर 1 है त। यहाँ रहेको छ calculate price elasticity of the demand using the arc method if है, using the arc method, arc मेथडबाट चाहिँ हामीले price elasticity of the demand चाहिँ हामीले निकाल्नु पर्यो है त। यहाँ चाहिँ रहेको छ हाम्रो Q1 equals to कति छ हाम्रो 400 युनिट्स र Q2 equals to हाम्रो कति छ त 500 युनिट्स र P1 equals to हाम्रो कति छ त 20 रुपिज र P2 equals to हाम्रो कति रहेको छ त 18 रुपिज है त। यति चाहिँ रहेको छ। र अब हामीले अब यहाँ के गर्न सक्छौँ त भन्दाखेरि यसलाई चाहिँ हाम्रो आर्क मेथडद्वारा चाहिँ अब हामीले price elasticity of the demand चाहिँ निकाल्नु पर्ने भयो है त। अब हाम्रो यहाँ सुरुमा हामी लेख्छौँ यहाँ सल्युसन भनेर र त्यसपछि हाम्रो के आउँछ यसमा गिभन भनेर आउँछ है त। अब गिभनमा हेरौँ त हाम्रो यहाँ के के दिएको छ भनेर हेरौँ। यसमा हाम्रो यहाँ अब हामी त्यही त क्वान्टिटी दिएको छ हामीलाई है। त्यसपछि अब हामीलाई के के दिएको छ त प्राइसहरू दिएको छ, त्यो कुराहरू भयो। अब हामी यहाँ लेख्छौँ जुन सल्युसनको गिभन अन्तर्गत हाम्रो क्वान्टिटी 1 Q1 भन्ने हाम्रो कति दिएको छ हेरौँ त, जम्मा 400 है त। र त्यसपछि क्वान्टिटी 2 Q2 भनेर चाहिँ हाम्रो यहाँ कति दिएको छ भन्दा चाहिँ 500, त्यो भइहाल्यो। र यसरी हाम्रो P1 भनेर 20 रुपिस दिएको छ र यसरी हाम्रो P2 भनेर कति दिएको छ त रुपिस 18 चाहिँ भएको छ है त यसमा। र अब हामी यहाँ हेर्छौँ एकोर्डिङ टु आर्क मेथड अनुसार है त हाम्रो के हुन्छ त हाम्रो यहाँ प्राइस इलास्टिसिटी है त। प्राइस इलास्टिसिटी हाम्रो कुन मेथडबाट आर्क मेथडबाट है त। आर्क मेथडको हाम्रो फर्मुला चाहिँ याद हुनु पर्यो, त्यो भनेको हाम्रो change in the quantity divide by है त, divide by change in the price multiply by हाम्रो के छ त्यसमा P1 plus P2 divide by Q1 plus Q2, यो चाहिँ भयो है त। यसरी अब हेरौँ त हाम्रो यहाँ रहेको छ EP equals to change in the quantity है त। क्वान्टिटीमा भएका चेन्जहरू यो कुराहरू है त। क्वान्टिटीमा अब हेरौँ त अहिले हाम्रो कति छ त 500, पहिला कति थियो हाम्रो 400, यो भइहाल्यो। र डिभाइड बाई प्राइसमा चेन्ज है त। प्राइस हाम्रो यहाँ रहेको छ पहिला 20, त्यसपछि हाम्रो 18, यो कुराहरू भयो। र हेरौँ त अब P1 P2 भन्ने चाहिँ हाम्रो यहाँ रहेको छ 20 प्लस 18, 20 प्लस 18, एकदम सजिलो छ कि यसमा त केही छैन। Q1 Q2 भन्ने चाहिँ हाम्रो कति छ त 400 500 छ है त, 400 प्लस 500। अब हाम्रो हेर्छौँ यहाँ 500 माइनस 400 गर्दा जम्मा 100 आउने भइहाल्यो, 20 माइनस 18 गर्दा 2 आउने भइहाल्यो है त। यसरी हाम्रो 30 भनेपछि अब 30 20 प्लस 18 गर्दा 38 आउने भइहाल्यो, डिभाइड बाई हाम्रो 400 500 गर्दाखेरि कति आउँछ हाम्रो यसमा 900 है त। 0 0 काटिदिउँ र अब हेरौँ त अब हाम्रो के आउँछ EP equals to 38 divide by 18 गर्दाखेरि 38 डिभाइड बाई 18 गर्दाखेरि जम्मा कति आउने भयो त हाम्रो यसमा 2.1 है त। यसरी चाहिँ हाम्रो आयो 2.11 अथवा 1 मात्रै लेखिदिएँ है त मैले। देयरफोर हाम्रो यहाँ के रहेछ भन्दा चाहिँ price elasticity of the demand है त, प्राइस इलास्टिसिटी अफ डिमान्ड है त, इपी अन्डर भनौँ यसलाई हामी, अन्डर आर्क मेथड है त। अन्डर आर्क मेथड यो भइहाल्यो है त। यसरी बराबर कति रहेछ जम्मा 2.1 है त। यसरी चाहिँ हुने भयो यो कुराहरू है त। यसरी क्वेसन नम्बर 1 भयो। त्यसपछि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 2 है त। यहाँ रहेको छ calculate cross elasticity of the demand when the 10% raise in the price of the good X causes the decrease in the demand for the good Y by the 5%. Also say this goods are substitute or the complements भन्ने कुरा रहेको छ है त। अब हामी यहाँ हेर्छौँ जसमा सल्युसन अन्तर्गत है त, सल्युसन भनेर सुरुमा हाम्रो के हुन्छ गिभन है त। गिभनमा हाम्रो सुरुमा छ change in the price of the goods X है त, change in price of goods X भनेर है त। इक्वल्स टु हाम्रो कति छ त्यसमा 10% बराबरको। अर्को हाम्रो गुड्स वाइको चाहिँ डिमान्डमा चाहिँ चेन्ज भयो है त, त्यसलाई पनि लेख्छौँ हामी यसमा चेन्ज इन Demand for good Y है त। यसरी हाम्रो यहाँ रहेको छ। कति छ जम्मा हाम्रो? डिक्रिजेज भनेको छ त है, त्यही भएर चाहिँ हामी माइनसमा लेख्दैछौँ है त्यसमा -5% भनेर यहाँ रहेको छ। अब हाम्रो यहाँ cross elasticity of demand है त। यहाँ रहेको छ यसरी EXY equals to what है त। अब हाम्रो यहाँ आउँछ now EXY भने चाहिँ हाम्रो के हो त्यसमा? चेन्ज इन डिमान्ड है त। Change in demand for good Y divide by हाम्रो के छ त्यसमा? Change in price of goods X भन्ने कुरा है त। यसमा चाहिँ हाम्रो डिमान्डमा के छ त? -5% divide by change in the price of the good X कति छ त हाम्रो यसमा? जम्मा 10% है त। यसो गर्दाखेरि हाम्रो जम्मा कति आउनुभयो भन्दा -0.5 भनेपछि हाम्रो यो क्रस इलास्टिसिटी है त। यसमा के छ हाम्रो यो भनेको cross elasticity of the demand. अब यो चाहिँ हाम्रो के छ भन्दा जुन हाम्रो जिरो भन्दा है त, क्रसमा चाहिँ जुन जिरोको कुरा आउँछ, जिरोभन्दा चाहिँ के छ त यो कम छ, माइनसमा छ नि त, त्यही भएर -0.5 भनेको त अब जिरोभन्दा नि सानो हो, त्यही भएर चाहिँ यसरी जिरोभन्दा पनि सानो भइसकेपछि यो गुड्स चाहिँ कुन प्रकारको गुड्स रहेछ भन्दा कम्प्लिमेन्टरी चाहिँ गुड्स रहेछ है त। यो यसको लागि चाहिँ अब हजुरहरूले चाहिँ त्यो विशेष त्यो हाम्रो थ्योरिटिकल पोर्सनहरू राम्रोसँग पढ्नुपर्छ है, त्यसपछि मात्रै आउँछ, नभए चाहिँ यो बुझ्दैन है त। यसमा good X and good Y है त आर के हो त भन्दा कम्प्लिमेन्टरी गुड्स। यो कुराहरू भयो। यसरी हाम्रो यो 2 नम्बर पनि सक्यो है त। एकदम लगभग हाम्रो सजिलो नै रहेको छ यसमा। र यसमा चाहिँ अर्को एउटा हाम्रो क्वेसन हेरौँ त। यहाँ के छ हाम्रो यहाँ क्वेसन नम्बर 3। यो छोटो छोटो छ, त्यही भएर मैले खासै त्यो फर्मुलाहरू आउनुपर्छ यसको लागि। यति भएपछि त्यही भएर मैले सर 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 फास्टमा गरिरहेको छु है त। यसमा यस्तो कुरामा अल्झिनु हुँदैन है। Calculate elasticity of the supply when supply of the potato increases by the 20% भनेर चाहिँ हामीले के क्यालकुलेट गर्नु पर्यो? हामीले इलास्टिसिटी अफ the supply कहिले भन्दा when supply of the potato increases by the है त। जब चाहिँ हाम्रो के छ भन्दाखेरि यसमा हाम्रो when the supply of the potato is increases by the 20% with the increase in the price by the 20% भने चाहिँ हामीले यहाँ इलास्टिसिटी अफ the सप्लाईको चाहिँ है त, डिमान्डको चाहिँ होइन, सप्लाई चाहिँ हामीले निकाल्नुपर्ने छ है त, प्राइस इलास्टिसिटी अफ the सप्लाईको है त। र अब हेरौँ त यहाँ हामी यहाँ सल्युसनतर्फ जान्छौँ। यसमा हाम्रो के छ त? यसमा गिभनमा हाम्रो रहेको छ यसरी चेन्ज इन के छ हाम्रो पोट्याटोको डिमान्डमा भने चाहिँ सुरुमा इन्क्रिज इन the price, पहिला चेन्ज इन the अनि प्राइसको लेखौँ त है त। Change in the price equals to हाम्रो 30%, त्यसपछि हाम्रो चेन्ज इन सप्लाईमा है त, सप्लाईमा कतिले चेन्ज भएको छ हाम्रो जम्मा 20%ले। क्वेसन चाहिँ राम्रोसँग पढ्नुपर्छ है त। र यति भएपछि त अब हामी के गर्न सक्छौँ? नाउ हाम्रो price elasticity of the supply equals to यसको फर्मुला रहेको छ पर्सेन्टेज चेन्ज इन सप्लाई है त। Percentage change in the supply divide by हाम्रो यहाँ रहेको छ पर्सेन्टेज चेन्ज इन प्राइस है त। यो कुराहरू भयो। यसरी हाम्रो यहाँ रहेको छ percentage change in the supply, सप्लाईमा हाम्रो पर्सेन्टेज चेन्ज भन्ने कुरा आउँछ है त। Percentage change in the supply हाम्रो जम्मा कति रहेको छ त? 20%। र त्यसपछि हाम्रो रहेको छ percentage change in the price, प्राइसमा चाहिँ हाम्रो चाहिँ पर्सेन्टेज चेन्जको कुरा गर्छ, जम्मा कतिले छ भने चाहिँ यसमा 30%को दरले है त। यो कुराहरू चाहिँ यसमा हामीले हेर्न सक्छौँ। अब हाम्रो के आउँछ त हेरौँ त। यसलाई हाम्रो 20% डिभाइड बाई 30% गर्दा जम्मा 0.66 आउँछ है त। यो भनेको के हो त हाम्रो इलास्टिसिटी है त। इलास्टिसिटी तर कस्तो भन्दा price elasticity of the supply है। यस्तो सङ्केतहरूले पनि बुझ्नुपर्छ है तपाईँहरूले। र यसरी अब हाम्रो के छ भन्दा चाहिँ यो हाम्रो चाहिँ price elasticity of the supply चाहिँ हाम्रो 1 भन्दा चाहिँ कम छ, 0.66 मात्रै छ। त्यही भएर चाहिँ यसरी यो लेस देन 1 हुँदाखेरि अब यो के हुन्छ भन्दा यो चाहिँ रिलेटिभली इनइलास्टिक सप्लाई हुन्छ है त। देयरफोर हाम्रो के हुन्छ त यो भनेको ES is less than 1, so it is के छ त यो रिलेटिभली इनइलास्टिक है त। यो भयो है त। यसरी चाहिँ अब हजुरहरूलाई चाहिँ सुरुमा चाहिँ पहिला कन्सेप्टहरू पढ्नु, त्यसपछि मात्रै थाहा हुन्छ। अब रिलेटिभली इनइलास्टिक भनेको के हो, कस्तो हो थाहा छैन भनेदेखि चाहिँ त्योभन्दा अगाडि चाहिँ जुन हाम्रो थ्योरिटिकल पोर्सनहरूलाई कभर गर्नुहोस्, त्यसपछि मात्रै यो हिसाबहरू गर्नु, अनि त्यसपछि त सजिलो हुन्छ कि केही गाह्रो छैन है। यसपछि अर्को हाम्रो यहाँ के छ त्यसमा क्वेसन नम्बर यो हाम्रो 3 भयो र अब हाम्रो क्वेसन नम्बर 4 आयो है त। यसमा भनेर चाहिँ हामीलाई calculate price elasticity of the supply by the arc method भनेर चाहिँ आर्क मेथडबाट चाहिँ हामीलाई निकाल्नु पऱ्यो है त। यहाँ भनेको छ when price increases from rupees 10बाट 20 भएछ र and quantity supplied increases from the 10 units to the 80 units भनेको छ है त। अब हामी यहाँ लेख्छौँ, यहाँ गिभनमा के छ हाम्रो हेर्नु पहिला सल्युसन गिभनमा हेरौँ। गिभनमा हाम्रो दिएको छ सुरुमा इनिसियल प्राइस है त। Initial price P1 equals कति हुन्छ हाम्रो रुपिज 10 र न्यू प्राइस है त। यसमा हाम्रो न्यू प्राइस कति छ हाम्रो हेरौँ त P2मा 20 है त, रुपिज 20। र अब यसपछि हामी अरू हेरौँ त, जसमा चाहिँ हाम्रो इनिसियल सप्लाइड क्वान्टिटी हेरौँ त। यसरी न्यू क्वान्टिटी सप्लाइड Q2 भनेर कति छ त हाम्रो 80 युनिट्स चाहिँ रहेको छ है त। यसरी अब हामी डाइरेक्ट फर्मुला लाउँ न त, हाम्रो जुन क्रस हाम्रो price elasticity of the supply जुन हाम्रो आर्क मेथड अनुसार है त। हियर हाम्रो फर्मुला छ Q2 minus Q1 divide by P2 minus P2 P1 है, P2 होइन P1 multiply by हाम्रो के आउँछ यसमा P1 plus P2। यो फर्मुला त थाहै हुनु पर्यो है त हजुरहरूलाई। Q1 plus Q2 गर्दा अब कति हुन्छ त्यसमा, यसरी यहाँ हेरौँ त भ्यालु पुट गरौँ त। Q2 हाम्रो कति छ जम्मा 80 माइनस हाम्रो Q1 छ जम्मा 40 है त। P2 हाम्रो कति छ त 20 माइनस P1 हाम्रो 10 रहेको छ इन्टु P1 plus P2 भनेपछि 10 plus 20 divide by Q1 plus Q2 गर्दा 40 प्लस 80, जसमा हामीले यहाँ कति आउँछ त 80 माइनस 40 गर्दा ठ्याक्कै 40 डिभाइड बाई 20 माइनस 10 गर्दा 10 इन्टु हाम्रो यो 10 प्लस 20 गर्दा 30 र 40 प्लस 80 गर्दा कति आउँछ हाम्रो बा 120, 120 होला है। क्यालकुलेसन हेर्नु है, मिस्टेक हुन पनि सकिन्छ यसमा। यो जुन 0 0 काटिदिइहालौँ हामीले यसले, यसरी 4 तिया 12, 12 डिभाइड बाई 12 गर्दा कति आउँछ हाम्रो यसरी 1 है। देयरफोर हाम्रो यहाँ इपी इक्वल्स टु कति छ त 1 है त। यसरी अब इपी इक्वल्स टु 1 चाहिँ रहेको रहेछ। यो हाम्रो कुन मेथडबाट भयो त भन्दाखेरि यसरी आर्क मेथडबाट चाहिँ हाम्रो प्राइस इलास्टिसिटी अफ the सप्लाईको चाहिँ कुरा गर्छ है त। अब यो कुराहरू भइहाल्यो, यति नै गरौँ है त आजलाई चाहिँ। यसमा सर्ट क्वेसनमा धेरै अल्झिनु भएन, जस्ट कन्सेप्ट थ्योरिटिकल कन्सेप्टहरू चाहिँ मेन थाहा भएपछि यो क्वेसनहरू चाहिँ केही पनि होइन है त।